अब चाहिँ हामी यहाँबाट जाँदैछौँ।
यहाँ त मान्छे तान्ने अजियर छ, अजियर।
हँ?
अजियर।
ए त्यही भएर चिसो भइरहेको थियो।
अब बाघले तान्छ त्यहाँ।
आउँछ बाघ आउँछ
टन्नै आउँछ यहाँ त बाघ।
के साँच्चीकै?
साँच्ची त यत्रो यत्रो आउँछ।
यो यहाँ नखानु भयो, खाली पेटमा खाने होइन क्या। ऊ त्यसमा हाल्नु न अहिले, खाली पेटमा नखानु न अहिले,
के यार नखान हट।
अनि अहिले सबैजना खाने भनेर त दुई बोतल लिएर गयो त।
अहिले नखाने क्या खाली पेटमा।
ल
ल गाइज, आज चाहिँ गर्मी धेरै छ। आज आइतबार, अनि आइतबार चाहिँ हामी फेरि आज पनि पिकनिक जाँदैछौँ। हिजो शनिबार चाहिँ गएनौँ। शनिबार खासै जाने समय मिलेन, त्यही भएर अब आज चाहिँ हामी सबैजना आइतबारको दिन पिकनिक जाँदैछौँ। आज चाहिँ हाम्रो एउटा छुट्टै स्पेसल कुरा छ क्या पिकनिकमा लानको लागि, त्यही भएर चाहिँ आज हामी जाँदैछौँ। यो हाम्रो स्पेसल कुरा चाहिँ यो हो। ल यो चाहिँ अब त्यहाँनिर रेडी हुँदैछ, त्यो चाहिँ तपाईँलाई वहाँ गएपछि देखाउँछु क्या, खतरा चिज हो त्यो चाहिँ। पुरै मधेसी स्टाइलमा बुवाले चाहिँ यहाँनिर गम्छा पनि बेरिरहनु भएको छ।
यो चाहिँ
प्योर हामी चाहिँ मधेसी स्टाइलमा हो, हामी चाहिँ पुरै देहाती स्टाइलमा हामी तराईमा छौँ अहिले।
देहाती हो क्या, देहाती।
तराईको गर्मी पनि एकदमै खपि नसक्नुहुन्छ फेरि है। अब चाहिँ हामी सिधै पिकनिक स्पटमा गएर भेट्नेछौँ है त।
बाबु त नि पानी खाने, बहिनीको पानी छ यहाँ। नहुनुभन्दा यही नै हुन्छ। कान्छीले हतपत मैले जुठो हालेको छैन, खाइसु खाइसु यसो खाइसु भने लौ।
आमादेवी मन्दिर कटिसकेपछि चाहिँ अर्को के मन्दिर आउँछ रे मम्मी? कोइलाभार। कोइलाभार मन्दिरमा चाहिँ हामी जान्छौँ। त्यहाँ पहिला पनि गएको हो, रमाइलो छ त्यो ठाउँ चाहिँ। गर्मी महिनामा चाहिँ जान एकदम मजा आउँछ। अनि अहिले त वैशाख पनि लागिसक्यो होइन, जेठ लागिसक्यो, पालुवाहरू पनि पलायो होला। अस्तिकोचोटि जाँदाखेरि चाहिँ एकदमै त्यो जङ्गलमा चाहिँ पुरै आगो लागि भएको थियो कि, अनि पुरै उडेको जस्तो भएको थियो कि जङ्गल। अनि अहिले चाहिँ जे होस् राम्रो भयो होला भन्ने चाहिँ लागिरहेछ। अब एकचोटि गएर हेर्नुपर्छ। त्यो मान्छे बिचरा तेलै सिद्धेछ यार, अब हल्लाइरहेको छ, स्टार्टै भएको छैन ऊ। यस्तो भयो भने चाहिँ लास्टै झ्याउ हुन्छ क्या।
निकै पर छ त्यो।
कतै हिँड्नु पऱ्यो भनेदेखि यस्तो भयो भने चाहिँ अति झ्याउ हुन्छ। खै मोबाइल ल्याउनु त, फोन हान्नु पऱ्यो, खै ल्याउनु। यस्तो पनि हुन्छ यार, अघि नै आएको। हेलो, कहाँ हो? अनि उदयहरू पनि छ? कति टाइम लगाएको त अनि? ल ल ल, हामी यहाँ कुरेर बसिरहेको छौँ। आइसक्यो? ल आइसकेछौँ। कागज लिन गएको?
गर्ने आयो
कागती पनि किन
के हो त्यो अर्को?
जेरी
जेरी?
तातो तातो पकाएर चाहिँ अनि किन त्यसले यसरी बाँध्नलाई फेरि ल्यातकलितिक हुन्छ अरे कि त्यो यसो यसो फुकाल्दै हिँडेको
ल यहाँनिर चाहिँ हामीले अहिले ताडी देखिसक्यौँ।
है,
ताडी कसरी हो भाइ?
पड्केर असर
ताडी कसरी हो? चिसो छैन रहेछ, तातो रहेछ,
ड्याम पड्
योबाट हाल है, योबाट हाल, सुपरबाट हाल, हाल न यो।
तातो रहेछ नि त।
बोतल कसरी हो?
बनाएको
कैसे बोतल?
भने हो के थाहा।
के रे
बोतल कसरी?
डाल न, डाल डाल,
के दिदी
ए अस्ति नै त उ त्यहाँ बसेको थियो, अहिले त रहन्छ भन्ने भन्ने आएको थियो यहाँ।
दुई बोतल डाल। तातो तातो मात्रै
तातो छ नि त अनि यो त होइन, यो त तातो छ नि त,
कहाँको अस्ति त लग्यो हो नि ज्वाइँ, अनि जम्मै उम्लेर खाइ नै सक्नु
तातै हुन्छ त यो, फ्रिजमा लगेर हालेपछि
कामै छैन यो त, बुचु चुचु चुचु हुन्छ यो त।
भएको।
यहाँ निक्लिरहेको छ।
चिसो भइदियो भए चाहिँ अलिअलि बर्फ हालिदिनु पर्थ्यो कि,
यो कहाँबाट चिसो यिनीहरूले कहाँबाट ल्याउनु?
बर्फ हालिदिनु पर्थ्यो कि।
यो त कामै छैन,
यो खाइसकेपछि शरीर ठन्डा बनाउँछ कि, यो तातो भए पनि शरीरलाई चाहिँ चिसो गराउँछ कि।
काम छैन यो त।
अनि केमा लान्थ्यो फेरि?
ऊ त्यो बोतल ऊ यो मिनरलको बोतलमा दिइहाल्छ नि,
यो बोतल उता मिनरल वाटर छ के,
मिनी वाटर कहाँ पाउनु?
ऊ त्यहाँ छ क्या, ऊ
कहाँ यसमा हालेर दिनु लाग्यो कि हो?
यही तारी हो,
केही मिसाएको छैन नि।
कस्तो बनाएको हो के मिसा खा भाइ यहाँ?
छैन
भाइ भाइ केही मिसा बा
मिसायो भने चिनी मिसायो छैन कि।
मिसेल मिसाबा।
मिस्कट बा ए ताडीमे
रुखबाट भर्खर आएको, रङ पनि आएन, रङ पनि आएन कि, अलिक बासी भयो भने चाहिँ पुरै सेतो कलरै आउँछ कि यसमा चाहिँ, अलिकति बाक्लो
रुखबाट भर्खर आखा
होइन, तर यो त काम छैन रहेछ यो।
सेतो हुन्छ कि
शुद्ध पानी मात्रै देखाएको के हो के।
पानी नै।
कहाँ यस्तो होइन, अलिक बाक्लो हुन्छ नि,
खोइ अलिकति चाखेर हेर्नु त त्यो म अलिकति
अलिकति बाक्लो हुन्छ
कस्तो छ चाख्नु त?
सेतो पानी मात्रै खायो।
यो अझ यो अलिक कलर आएको भए पुरै पानी नै हुन्छ यो रुखबाट निकाल्दाखेरि।
कस्तो छ?
ठिक छ, ठिक छ एकदम।
अब यस्तो गरे नि त ल, के अरे यो यसले त्यसले नापेर दिनु।
भरे के।
यो बोतलको कति रुपियाँ हो?
हाल्न अर्को एक बोतल,
एक बोतल अट्दैन
होइन,
अर्को पनि छ त
एक बोतल अट्दैन,
त्यही
मिनरल वाटर।
न, यति भए हुन्छ।
त्यति भए हुन्छ।
त्यति भए हुन्छ, त्यति हुन्छ, छोडिदिनु।
त्यो चाहिँ भरि गर न, त्यो चाहिँ भरि गर भाइ,
यसमा भरि 100 रुपियाँको हुन्छ त, भरि गर्न लायो।
त्यो भरि गर्न लाउनु न, 100 रुपियाँको ठिक्क हुन्छ भने हाल भरि गर त्यो।
110 हुन्छ।
बाबु दुईको बोतल भर्दा भयो।
बरु अघि नै एक बोतल उनीहरूको हालिदियो भए खाना।
एउटा मिनी वाटरमा अर्को पनि हाल है।
होइन ठिक छ कि एक बोतल
कस्तो ठिक के को लागि? ल म यहाँ एक बोतल उठाएर जान्छु।
अहिले नै? अहिले खाली पेटमा नखानु न।
यो खाने नै खाली पेटमा हो त नि, भात खाएर खाने चिज हो।
त्यही त, अनि एक बोतल खाए त तपाईँहरू दुईजना पुग्दैन।
हामी खाने होइन, दुईजना त हो नि तपाईँहरू, हामी खाँदैनौँ।
त्यही भएर दुई बोतल
दुई बोतल कसरी भने हामी खाँदैनौँ के?
एक बोतल हुन्छ।
अस्ति नै त्यत्रो दुई बोतल फालेको हामीले।
त्यहाँ गएपछि उम्लिन्छ, गर्मी
एउटा पनि हालिदेऊ त। दबाई बासी भइदियो चाहिँ अलि लाग्छ भन्नुहुन्थ्यो, ताजा छ औषधि नै हुन्छ कि यो।
एक बोतल ठिकै हुन्छ क्या बाबा।
अघि अरूले खाने होइन, तपाईँहरू दुईजना खाने।
अँ अहिले खाउँ खाउँ लाग्यो, उहाँ गएपछि खानु मन लाग्दैन।
खानु हुँदा खाली पेट छ अहिले। पैसा दिनु न।
ल दिनु त्यसो
कुरामा पनि टाङ अडाइरहेको छ यार।
ल ल रक्सी जस्तो त हुन्छ।
छोडिदियो नि के कस्तो मान्छे यसले के गर्छ लाग्ने गर्छ।
ल ल उ त्यो हो, त्यसमा एक बोतल हाल्न, यो एक बोतल लिएर जाउँ।
अहिले खाने लाने।
अनि तपाईँ पनि अनि दुई बोतल दुई बोतल किन लानु पऱ्यो?
मैले अहिलेदेखि भने पहिलेदेखि दुई बोतल बाँकी।
ल ल ल दुई बोतल भयो, दुई बोतलै लिएर जाउँ, के भयो?
कस्तो तातो छ कि चिसो छ यो?
तातो छ नि, चिसो भइदिए भए पो मजा आउँथ्यो त खानलाई, कस्तो आनन्द आउँथ्यो चिसो भइदिए भए। तातो छ यो।
ल नि
मिनी वाटरमा हाले त उसो दुई बोतलै लिएर गयो भइगयो नि त। यहाँ खाने हो र?
कतिखेर भर्यो यो? यहाँ नखानु भयो, खाली पेट खाने होइन खाली पेट नखानु न अहिले।
के यार नखान
अनि अहिले सबैजना खाने भनेर त दुई बोतल लिएर गयो त।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
यो चाहिँ खाँदैन त बिन्ता।
खाली पेटमा खाँदा खाली पेटमा खाने होइन क्या यो।
के पनि हुँदैन यसले।
उसमा हालिदिनु न।
अहिले खानु हुँदैन भने फेरि खान खोजे के भने
हुँदैन भन्नुपर्छ नि त। अनि अहिले खाएर अनि खाली पेटमा खाएर अहिले खै अनि रक्सी जस्तै हो अनि फेरि अहिले अनि
खाली पेटमा खायो त्यो त्यही ट्रिपको लागि।
लगाएको
यो खाइसकेपछि फेरि अर्को ठाउँ ठाउँ हुन्छ अनि गएर खाएपछि।
ल नि त लिनु एक बोतल खै त हाम्रो।
त्यो हालिदेऊ न हामीलाई एक बोतल।
अझै मिनी वाटरमा
एकै बोतल लिएर गएर थोरै थोरै सबैजनाले चाखेको भए हुन्थ्यो भनेको मैले। बुवा पनि दुई बोतलका दुई बोतल भन्नुहुन्छ, मैले त्यतिखेर भनेको थिएँ।
तपाईँहरू मगाउनु भएको होइन?
अँ हो, हालिदिनु न मिनी वाटरको बोतलमा भनेको कि त्यही पठाउने हो त, त्यो बोतल लान मिल्छ।
खोल रे ढक्कन रे।
अब त्यसमै भर्दै नि भइगयो नि।
त्यसै भर्नु अब।
ल ल
झोला छैन भाइ?
झोला राख्नुपर्छ नि बेच्ने मान्छेले त।
अँ त अनि यो केमा हाल्ने त अनि? अहिले खाने होइन त, खाली पेटमा भनेको
जहिले खाए पनि यो औषधि टाइममा खाए पो औषधि हुन्छ त। यो टाइममा खाएर औषधि हुन्छ?
खाली पेटमा खानु हुँदैन रे ज्वाइँ, त्यही भएर हो। अब जाउँ न एकछिन जाउँ, त्यहाँ गएर अलिअलि केही खाउँ अनि खाउँला नि त, के भयो त। खाली पेटमा नखानु भने हो, अरू केही नै होइन।
बासी भइरहेको म आफै किनिदिन्छु।
अँ बासी नै हो यो, अहिले बिहान बिहान कसैले निकालेको छैन। हो, हामीलाई थाहा हुँदैन, हामी पनि बासी हो यो, अहिले बिहान बिहान कसले काटेर ल्याएछ?
थाहा छ तिमीले। काटेर ल्याएको
होइन त, ल भन्न, अहिले बिहान बिहान एक ग्यालन
त्यही दुई चार दिन अगाडिकै देख्यो होला।
झुन्डाएर राखेर
कुरा नगर न यार, अमिलो कुहिएको दही जस्तो बास्ना आउँछ बासी।
झुन्डाएर
Are you comedy me?
भाँडामा झुन्डाएर भएको हो क्या नि, कति दिन झुन्डाएर अनि भरेर निकालेर ल्याउने। आज अघि बिहान झुन्डाएर अहिले 2 घन्टामा भर्यो एक ग्यालिन।
हुँदै हुँदैन नि।
हिजोको होला, हुन त आजै त होइन होला।
हामीलाई थाहै नभएको।
ल बस बस कान्छी बस, ताडी खान लाग्यो त फेरि। ताडी अहिले नखा कान्छी, ताडी नखा।
ल्याङ ल्याङ गर्छन्, के गर्नु।
पानी हो।
ल अहिले चाहिँ हामी अब कोइलाभार मन्दिर आइसक्यौँ। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ, हरियाली भइसकेको छ। मैले पहिला भनेको थिएँ नि, पुरै यो जङ्गल आगो लागि भएर पुरै बुङ बुङ उडिरहेको थियो, यो कालो न कालो थियो, अहिले पुरै यसरी पालुवा पलाएर रहेछ, हरियाली छ यो चाहिँ। अनि यहाँ बस्न पनि मजा आउँछ क्या। तर यहाँनिर बाघहरूको चाहिँ पहिला आउँथ्यो अरे भनेर सुने अब बाघहरू, तर अहिले चाहिँ खासै त्यस्तो डर त छैन। त्यही नि धेरै भित्रभित्र त जानु हुँदैन यहाँ पनि।
यतातिर कस्तो उ भइरहेको थियो,
के भइरहेको थियो?
आगो लागिरहेको थियो।
ए अँ, अस्ति नै आगो लागेको थियो नि त। यहाँ अझै पनि त कालै छ त यो। ल गाइज, मैले भनेको थिएँ एउटा सरप्राइज छ भनेर, त्यो सरप्राइज चाहिँ यो छाता हो। किनभनेदेखि हामीले चाहिँ यो पिकनिक जानको लागि भनेर छाता पनि किनेर लिएर आएको थियौँ। अनि यो छाता चाहिँ यत्रो ठुलो छ कि 4-5 जना मजाले अट्छ। पिकनिक खानको लागि पनि एकदम दामी हुन्छ यो चाहिँ।
त्यही भएर हामीले यो चाहिँ लिएर आएको छौँ आज।
पाल भयो खन्ने कुरा लिएर आएर अनि त्यहाँ त्यसपछि त्यो पाइप साइप हालेर टक्क अड्काउँछ। यो त अब यसमा ठोक्न मिल्छ त नि यो।
यस्तो गर्नुपर्छ उदय, पहिला सुरु त्यो निकाल,
अनि यसलाई ठोक्नु पऱ्यो, यो त कुचिन्छ अनि ढुङ्गाले ठोक्दाखेरि कि पहिल्यै पर्मानेन्ट पालो हुनुपर्छ।
कहाँ ढुङ्गाले ठोक्नु?
ढुङ्गाले ठोक्ने होइन, त्यहाँ हातले के ख्याङ ख्याङ गरेर यस्तो ठोक्नुपर्छ क्या।
अनि गर्दैन कि माटो पल्लो भए त हो नि, गर्दै गर्दैन यो।
गाड्नु त अङ्कल, अङ्कल गाड्नु।
त्यो त हो के भने एउटा फलाम सलाम केही ल्याएर
अनि मैले त्यही भएर खन्ने कुरा छ त भनेर मैले उहीँ सोधेको थिएँ।
चाबी ल्याउनु, डिक्की खोल्नु पर्यो भनेर
50 चोटि त भएको छैन, 3 चोटि भयो होला।
त्यहाँ सुनिहाल्छ नि पछि।
के गरेर त?
के काम एउटा त्यो एउटा फलामको सुइरो ल्याउन पायो है।
मैले त्यही भनेको यो छाता कि ल्याएछ, यो त गाड्न मिल्दैन, मैले खन्ती सन्ती चाहिन्छ,
खै त अनि त्यहाँ अब कहिले ल्याएको थिएन।
ए
कहाँ तेलले हानेर हुन्छ त? तपाईँ रोकिनु छोडिदिनु।
हुँदैन, यो पालै पार्नुपर्छ कि अलिक दह्रो यो
हुन्छ,
नहुन्छ कि
खन्ती जस्तो केही चाहिन्छ कि, अनि बल्ल यो छिराउने
कि जाने हो त ठुलोबाबु घर?
के हुन्छ अरे?
कि ठुलबाबु घर जाने खन्ती लिनलाई भने क्या।
पल पर्छ है।
अनि बाँसभित्र चाहिँ गाड्ने हो भिनाजु?
अहिले
अनि बाँसभित्र चाहिँ हाल्ने?
यो छाता यसमा अनि टेबलमा, टेबल भयो भने टेबल ल्यायो भने टेबलमा हाल्न
यति शीतल दिँदो
कस्तो राम्रो हुन्थ्यो नि हुन।
मिल्छ।
मैले पनि के सोचेँ भनेदेखि त्यो खासै
हिसाबले ल्याउनु
त्यही चुच्चो गाडिन्छ होला भन्ठाने मैले।
खन्जी केलाई चाहियो र यो चुच्चो गाडिहाल्छ नि भन्ठाने थिएँ, तर यो यत्रो चुच्चो भए पनि यो चाहिँ नगाडिँदो रहेछ।
पानी आएर हिजो बेसरी पानी आयो भने चाहिँ गल्थ्यो होला, गाडिन्थ्यो होला।
स्वाम्म गाड्न हुन्थ्यो।
तर यो चुच्चो नगाडिँदो
अहिले त यो त ढुङ्गा
स्कुटी राखेर यसो राख्नु मिल्दैन त्यसलाई?
रहेछ यत्रो भएर पनि।
स्कुटी राखेर कसरी
खै भिनाजु गिटा खोज्न ला भिनाजु, ल्याएछ खानेकुरा छोडिदिनु, गिठा नखोज्नु।
तर ढल्छ
हो
यति राखेर हुँदैन, यति जति चाहिन्छ, यति जति खाल्टो चाहिन्छ।
ढल्छ होला के र।
गिठा खोज्न ला क्या।
ल हाम्रो यो पिकनिक यही त हो नि। ल बुवाले खनिरहनु भएको छ।
हो हो अब त्यहाँ पड्किन्छ।
अब भिनाजु अब यहाँ चाहिँ पकाउनु पर्यो यो,
हो हो भाँचेला फेरि अलि पड्काउनु, अझै हान्नु न। अनि त्यो हुन्छ नि,
त्यहीभित्र चाहिँ हाल्ने क्या भिनाजु।
त्यही भित्र हाल्ने होला। ल भयो होला।
ल पकाउनु त
हो त्यसमै हालिदिनु हो।
त्यही भने
होइन, यताबाट पनि गर्नु पर्थ्यो क्या, उ त्यसलाई पनि हटाउनु पर्छ।
भयो भयो, नगर्नु नगर्नु नगर्नु, हाल हाल।
ल ल अब हाल त।
टाइट भयो।
यसमा त अन गर्ने हो, अन गर्ने कताबाट हो?
यो चाहिँ अर्को सरप्राइज भनेको चाहिँ हामीसँग छ यो कार होइन। यो कार चाहिँ हाम्रो मिनी उफर हो। यसलाई अन गर्नु त अङ्कल, कहाँबाट होला ल भन्नु त ल।
अन गर्ने कहाँबाट हो? यहाँ अब ब्लुटुथ कुन हो यो? हो युएसबी
हो हो नभन्नु न, हो भनेपछि त
खै हो भने थिच्दिने, होइन भने नथिच्ने।
बज्यो।
हो भनेर नै अप्सन दिएर हुन्छ।
होइन, अन त हुनु पऱ्यो नि। यो फिकाटा यसरी यता उता गर्ने हो।
कहाँबाट हो त ल, पत्ता लगाउनु त ल, पत्ता लगाउनु त ल। रेडियो सुनौँ न, रेडियो यहाँबाट सुन्ने हो ल। यो चाहिँ हामीले यहाँबाट यस्तो तानेपछि समात्नु त, यसरी तानेपछि अब यो रेडियो बज्छ।
यसको के छ? बल्ल अन भयो।
यस्तो बबाल। ल अब चाहिँ हामी यहाँनिर मस्त बसेर आरामसँगले पिकनिक मनाउँछौँ। भोक लागिसक्यो, बिहानदेखिबाट केही खाएको छैन। अब चाहिँ हामीसँग के के छ त यहाँनिर भन्दाखेरि पानी छ एक बोतल, दुई बोतल, तिन बोतल पानी छ, एउटा ड्यु छ,
ठ्याक्कै आइपुग्यो 11:50।
खोइ त आउँदैन त, के हो?
अनि दुईवटा ड्यु रहेछ, अनि एउटा कोक, अनि अरू खानेकुरा भनेको त छँदैछ।
अन त अन भइसक्यो। कुन हो त? नाम त थाहा हुनु पऱ्यो नि त।
अनि यस्तै चलिरहेछ। आज चाहिँ हाम्रो ह्याप्पी सन्डे, किनभने स्याटरडे त हिजो थियो, आज ह्याप्पी सन्डे मनाउँदैछौँ। अब यो ह्याप्पी सन्डे मनाउने ट्रेन्ड पनि अब छिट्टै नै नेपालमा भित्रिँदैछ होइन।
ल बस न, मिलेर बसौँ त बाबु, मिलेर बस्छ अलिक पर जाएर।
अरू मान्छेहरूले पनि अब मनाउँदैछन्, नभए पहिला ह्याप्पी स्याटरडे हुन्थ्यो। अब 2 दिन बिदा भएको हुनाले चाहिँ अब ह्याप्पी सन्डे। शनिबार हामी अन्त्य गएको थियौँ। आमामामामा, यो मान्छेले कति लिएर आएको यार एउटा साइकलमा,
साइकल हो कि लोड गाडी हो?
खोइ कत्रो लिएर आएको त हेर्नु न।
सिमराको रोडमा चलाएर हुन्छ,
यत्रो धेरै यार कसरी लिएर आयो होला यो मान्छेले यार।
मान्छे छैन।
मान्छे देखिरहेको साइकल, भूत साइकल जस्तो देखिरहेको छ है।
साइकलमा त कुनै एउटा अचम्मको कुरो देखाएन, साइकलमा दाउरा बोकेर कुदिरहेको छ।
यता हेर्दा गमरा ढाल्न फेरि को कराउँछ?
साइकल मात्रै छ है, ल हेर्नुहोस् है, साइकल मात्रै दौडिरहेको छ दाउरा लिएर।
दौडिरहेको छ दाउरा मात्रै। अँ है, सेम त्यही देखिरहेको दाउरा
यो अचम्म छ, अचम्म।
होइन, यो त डाउनलोडिङ
मात्रै दौडिया देखाएको छ कि।
यो कहाँ भने पर्सा जिल्लामा है, जङ्गलमा।
हो, सेभ चाहिँ के सेभ मात्रै गरे हुन्छ नि।
ल यो बिस्तारै यो सबैजनालाई पुग्ने गरी हाल्नु है।
भयो
चना यति भयो हुन्छ।
खाइदियो खाइदियो,
कति
तर चौथ नि हाल्ने हो कि,
पख न, यो खाऊ न अनि खाउला हुँदैन।
किन अहिले कि खाइदिने हो?
तर यसमा नि मिठो हुन्थ्यो कि।
एकैचोटि
एकैचोटि त खाना गाह्रो गाह्रो हुन्छ त।
यसमा मिठो हुन्छ।
खै अस्ति त मिठो भएको थियो,
अँ
के हो त चनामा खाने?
तर मिठो हुन्थ्यो कि यसमा।
चपस्टिक ल्याएन है बिर्सेर।
के भन्छन् भन्छन् यार यिनीहरूले। म
खाइदियो खाइदियो खाइदियो।
भन्न त
खाइदिनु, खानै लिएर आयो खाइदिनु।
मिठो हुन्छ कि यसमा।
अब यो मोल्नु पर्यो नि त्यसमा त,
हो यहाँ लिएर राख्ने, यहाँ राख्नु।
ल त
मोल्ला
करेन्ट चाउचाउ पनि खाने कुरा भयो, चना छ होइन,
खोइ त ऊ
कहिले अलि आन्टीलाई दे.
अनि त्यसपछि अन्डा छ, यो करेन्ट चाउचाउ पनि मिसाएर खाने कुरा भयो।
मलाई चाहिँ नहाल्नु है।
आमा कान्छी के हो खोइ, लेग पिस खोइ देखा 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 के हो के हो, देखा देखा खोइ हेरौँ। आमा यो चाहिँ बेड पिस हो।
यो बेड पिस, यहाँ बेड पिस, यो लेडी पिस, यो बेड पिस।
हामी चाहिँ अब खान सुरु गरिसक्यौँ। मेरो चाहिँ यो छ, खोइ हाम्रो लागि चाहिँ छैन लेग पिस मम्मी।
खै
त्यो हो क्या?
म
ल हाल्नु हाल्नु, एकछिन एकछिन एकछिन,
तँलाई देखाएँ त।
ए कोक पनि तानौँ न ल छिटो।
छिटोले छिटोले।
त्यो ताडी चाहिँ निकालेर खानुपर्छ अब।
वाउ वाउ, लेग पिस,
सबैले हालिसक्यो होइन? भयो त्यो सबैलाई कोक हाल्नु।
बाछी
छिटो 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 खाऊ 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 खाऊ। ओ खाएँ ल।
भने कोक धम्मा धम्मा हाल्ने हातले
वाउ,
तपाईँको
मलाई पनि
केही हुँदैन त्यो पिस खाँदा एलर्जी पनि
खोइ खोइ किन छिटो
त्यो उको खाने त तारी।
ज्वाइँलाई र नानीलाई टाढिदिउँ।
होइन, त्यो कोक खाउँ न अनि दिउँ न।
पछि खाउँ न होला नि त।
भिडियोमा मुख आउँछ अनुहार।
त्यही बस्नु ठिक तरिकाले बस्यो है, सामु यता भए पनि उता
यसमा चाहिँ मुख आउँदैन हो।
के आउँदैन?
मुख लेखेन
आउँदैन, सबै छोपिन्छ।
है।
खोल्दा चाहिँ के भयो त?
खानु छिटो।
खानु ल खानु, बुवा खानु है। कस्तो भइरह्यो?
त्यो एउटा भिडियो नि बनाएन नि त।
एकदम बेस्ट।
बेस्ट।
त्यो निकाल्नु न बुढो टोपी भनेको।
कुखुराको आमालाई जस्तो
ल अङ्कलको तालु हुनु भइसकेको छ त अङ्कल त। ल गाइस, फाइनल्ली हामीले चाहिँ अब खाएर सिद्धाउन लाग्यौँ होइन। अहिले चाहिँ म यो होममेड नेपालको छ्याङ खाँदैछु, ए छ्याङ होइन सरी, ताडी खाँदैछु। अनि अहिले चाहिँ यस्तो छ मौसम, रमाइलो छ, शीतल छ। यतापट्टि चाहिँ पुरै हाम्रो यहाँ फ्यामिली पार्टी चलिरहेछ। बुवा अङ्कलहरूको छुट्टै फेरि छ। अस्तिकोचोटि त हामीले एब्सोल्युट भोड्का हानेको थियौँ, योचोटि चाहिँ एब्सोल्युट होइन, योचोटि चाहिँ हामीले ताडी हानेको। अनि यस्तै चलिरहेछ। अब ऊ यहाँनिर मन्दिर पनि छ यो साइडमा, अनि मन्दिर पनि जान्छौँ हामी अहिले। अनि यहाँ चाहिँ अहिले जे होस् घाम पनि अब कम छ, अनि त्यो भएकोले चाहिँ एकदम रमाइलो भइरहेछ मौसम चारैतिर। ऊ मन्दिर चाहिँ ऊ त्यहाँनिर छ, धेरै टाढा त छैन यहाँबाट। अनि अहिले चाहिँ टक्कसँग यो ताडीको चुस्की लिँदै बबाल आनन्द आइरहेछ। चाहिँ के चाहिँ स्वादिलो छैन ताडी खाइसकेपछि त्यति स्वादिलो होइन भनिरहनु भएको छ बुवाले।
मजा आउने भनेको तपाईँलाई चाहिँ
त्यही त, अघि त चाख्दाखेरि त चाख्नेको भिडियो रिवाइन्ड गर्दा के भने
कस्तो छ?
ठिक छ, ठिक छ एकदम।
के गरेर फेरि त्यहाँबाट चाहिँ
ठिक छ, ठिक हो, ठिक छ, मिठो दिएँ हो।
उयो रित्तो छ नि, नचिनी मिसाएको पियो निक्लिएछ त। अनि
अहिले चाहिँ सिद्धियो, बोतल लडिसक्यो खाली भएर मिठो भएन।
के हो पारा
गजब बेइज्जती है।
यस्तो?
पारा के यो खाइरहेको छ के हो?
त्यहाँ चाहिँ हत्तरको चाख्ने भिनाजु हो फेरि, ठिक छ भन्ने भिनाजु हो फेरि।
त्यो चिनी हालेको मही जस्तो बनाउँछ कि त्यहाँ बिग्रेको उसलाई
भिनाजु चाख्ने ज्वाइँ चाहिँ म बोतल खान्छु,
यहीँ घड्काउँछु भन्ने फेरि ज्वाइँ। यस्तो खाली पेट भएर हो के?
केही तातो पुत्लो
खाने नि खाली पेटमा हो त।
खाली पेटमा खाना नि
खाली पेटमा लगाएर भरे केही जाने होइन।
खाली पेटमा कहिले पनि केही खाने
होइन, खाली पेटमा त लाग्छ, जे भने पनि खाली पेटमा लाग्छ, लाग्छ खाली पेटमा।
तर खाली पेटमा चिज खाने पनि त होइन नि कि,
खाली पेटमा खाने हो,
होइन
घल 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 खाने हो त एक बोतल लिएर।
खाली पेटमा पानी मात्रै खाने हो।
अहिले गानुतिर लागेर केही भने त्यतिर फर्किनु परेन, हाम्रो यत्रो यत्रो प्लान चौपट भयो कि भएन।
ताडी हल्का हल्का लाग्दो रहेछ।
कसले खान्थ्यो ताडी? अब मैले हो लाग्ने कुरा खाइदिने हो।
होइन, तर हल्का हल्का अन्टीले खाइदिनु भयो, ताडी अन्टीले खानु भएन।
ए जोसमा होस नखाऊ न, लाग्छ खाला नि।
खाम्रो त यो पनि चिज पनि खाइदियो अब।
ताडीले लाग्ने भइदिए मान्छेले बियर खान्थ्यो, रक्सी खान्थ्यो।
होइन लाग्छ अङ्कल, मलाई हल्का ट्रिप लाग्यो जस्तो भइरह।
गियर ल्याउनु पर्छ क्या?
म खाँदिनँ, ल्याएर खाने हो, खाऊ।
त्यो म खा त भिडियो क्याप्चर गर।
क्याप्चरै छ त कि लिएर आएर खाने त?
किन थाहा छ? किन थाहा छ? अस्तिको भ्लगमा रक्सी पाइन्छ यहाँ?
ओइ तैँले तेरो भएको ए बिन्दा,
कति पाइन्छ रक्सी? पियर रक्सी हो भन्दै त्यहाँ झाप्रामा के त
बिन्दा मेरो भएको मैले सबै खाइसकेँ ल्याएर
त्यो क्लिप पनि हाल्नु है त्यो खोजेर।
हेर्नुहोस्, झाप्रामा रक्सी खोज्दै हिँड्ने अङ्कल अस्तिको भिडियो, अस्तिको पिकनिकमा होइन सोध्दै हिँड्ने भनौँ न, अहिले चासो दिने।
रक्सी खोज्दै हिँड्ने होइन, त्यहाँ सोधिदिएको तिमीलाई
अहिले बियर खाने भन्दा म खानु छोडिदिएँ भनेपछि त्यहाँ भाइरल हुन्छ न।
अहिले
बियर नखाने बाबा रक्सी खानु छोडिदियो हो,
रोज खान्छु त। अचार भए चाहिँ खाने हो,
ड्रिङ्क गर्न छोडिदियो हो।
2 दिनको नभनौँ नि, 4 दिनको चुरी फुरी।
4 दिनकै हो हुन त, तर 4 दिन पनि धेरै भयो।
4 दिन त होला नि, 4 दिन बस्ने हो यहाँ। अनि
अङ्कलको साटो चाहिँ नि अब आन्टीले चाहिँ नि अङ्कल जस्तै खानु अब।
अङ्कलको साटो आन्टी अङ्कल जस्तो बनिदिने, अनि अङ्कल मेरो पछि पछि हिँड्ने हो क्या।
ल अब चाहिँ हामीले यहाँनिर ठाउँ चेन्ज गर्न लाग्छौँ।
शीतल आयो त केटा।
शीतल आयो, तर यहाँ कमिला आयो क्या यार, कमिलाले डिस्टर्ब गर्यो। यो यस्तो सर्लकै यो बढार्ने कुरा केही छैन रहेछ, बढार्ने कुरा भएको भए हुन्थ्यो। ल अहिले चाहिँ हामीले यहाँनिर ठाउँ चेन्ज गरेको त्यहाँ कमिला एकदमै धेरै आयो।
यो यसले यहाँभरि अघि ताडी गर्दै मुखमा दलेको त्यही सबै हुन्छ।
खाएर भर्खर खाएको होइन।
अब यहीँ बस्ने खाने हो।
सलाद खाने के?
भर्खरै खाएको भर्खरै फेरि सलाद खाने।
सलाद खानु परेन यार, मासु खाएपछि।
त
सलाद खानु, सलाद।
होइन ल तिमीहरू यहाँ सुन, टिकटक बनाउने भिडियो बनाउने बनाऊ पहिले, अनि बल्ल खाने भयो क्या।
भर्खरै खाएको छ फेरि भर्खरै सलाद भनेको छ।
कुरा गर्दै एउटा एउटा टुक्रा खाँदै आनन्द बस्दै गर्ने नि।
अहिले भर्खर खाएको अहिले खाने त।
अझै
ए मेरो कुरा सुन्नु ल,
ल
सुने घुम्न जाउँ भन्नुहुन्छ, म नजाने।
पारी खाइछु म, पारी खाइछु म।
घुम्नु जाने भने हो टिकटक बनाउने भिडियो बनाउने भए बनाऊ, अनि बल्ल खाने।
यो पानी खान्छ,
अहिले भर्खर
यो दिउ हो।
डिउ हो, खै ल्याऊ अलिकति खाउँ।
मुला ल्याउनु त अलिकति काटौँ।
मुला चाहिँ खाउन।
त्यो त खाने मुला हो।
मुला काट्नु, म काट्छु, ल्याउनु त अलिकति।
तपाईँले के ताडीले अब असर गर्न थाल्यो क्या?
पारी
अस्ति लाग्यो सलाद नबनाइकन देऊ रे, सलाद नबनाइकन देऊ रे।
यो भयो त सलाद, यो अब यसरी खाने। यो मुलाको नाम के हो थाहा छ?
के हो?
सुन है, मुलाको नाम प्युठानी मुला, प्युठानको मुला हो, प्युठानी मुला।
प्युठानबाट लिएर आओ, प्युठानबाट लिएर आओ।
मार्ने भयो।
फेरि त्यहाँ पुग्न उतातिर पुग्न
त्यहाँ भनेको छोरी, ओ छोरी मान्छे त्यहाँ।
के भयो फेरि?
हेर्नु है, त्यहाँबाट यहाँ अहिले घरतिर पुग्छ अब।
ए भगवान, भनेको
ल न सबैजना जाने मात्र।
यहाँ चाहिँ रङ्गबिरङ्ग
मैले यहाँ
बुवालाई लाग्यो क्या?
कति आयो कमी ल हेर।
कमिला धेरै छ कि।
अङ्कल मात्रै के पनि नभइरहेको कि, अङ्कल चाहिँ के नहुने
होइन,
अङ्कलले चाहिँ सबैलाई उ गरेर लिएर जानु घरमा, सब झ्याप हुनु।
घाम
अङ्कल झन् भाइरल।
यहाँ घाम छ कि त्यहाँ?
यहाँ बस्नु तपाईँ।
उ त्यहाँ घाम लागिरहेको
त्यहीँ बस्यो नि, घाम त लगाइहाल्छ नि।
मान्छेलाई
हुँदैन, उठ उठ छोरो, उठ उठ।
उता नलगाइ, यतै यतै।
हो, यो चाहिँ भयो होला, यहाँ चाहिँ भयो। उठ छोरी, तान्नु त्यता।
के अरे?
भन्ने बुवा भन्ने।
के हो बुवालाई के हो लाग्यो जस्तो छ। के अरे के अरे के अरे के अरे? तपाईँलाई नि लाग्यो क्या?
काँडा जस्तो भएर आउँदो रहेछ।
के हो यो?
आमा यस्तो अनि
के हो त यो? के हो?
सिरुको क्या, सिरु पलाउनु लाग्यो।
म खाए खुट्टै हिँडिरहेको थिएँ।
कस्तो डेन्जर घोपेको त।
त्यहाँ घोचेर थाहा पाउनु भए।
ल खाली खुट्टै हिँडिरहेको थियो अघि।
सबै जान्छ।
ए गइ पनि सक्यो।
कस्तो हावा नआयो यार।
हावा नआएको।
त्यो मन्दिरको वरिपरि बरु शीतल छ बरु।
अहिले जाने पर्छ।
ताडी हालिदिएर दुङदुङ गर्न खा यार।
त्यही हो।
अघि मम्मीको उसमा पाडी आएछ।
पाडी भन्छ।
कान्छी मम्मीको उसमा के अरे रुमालमा पाडी आएछ अरे कि। तैँले पनि खाएन पाडी? मैले त खाइनँ, सबैले खाएँ।
तपाईँ चाख्नु भएन?
म पनि हो।
तँ पनि खाइनस्? हामी आमा छोरा हामी आमा छोराले खाएन।
दिएको खानु।
चाख्नुपर्छ अघि खाने, कतिखेर खाने भने तपाईँ नै।
पहिले चम्किने नि उयो हो मेन।
गौरवलाई त नदे होला।
खा भनेर त।
खा भनेको।
मैले त यसो खनाउँदै आएको थिएँ।
अङ्कल के पाइल्स भयो अङ्कललाई? किन नबसेको?
खुट्टा निलाउँछ कसले टाइट छ पाइन्ट अनि
गाह्रो हुन्छ त्यो त, पाइल्स भयो
पाइल्स त लास्टै डेन्जर गाह्रो हुन्छ।
पाइल्स भएको सलाद खानुपर्छ अरे। तर कोही छैन यहाँ पाइल्स।
अङ्कललाई बस्न अप्ठ्यारो भयो क्या।
त्यही भएर त नि पाइल्स भएको भनेको।
मैले यो भनेर यस्तो गरेर उठाएर यहाँ राख्नु लाग्थेँ।
ए त्यो त छालै
त्यही भएर आमा कत्रो यो छाला गएछ। होइन देखिरहेको छु यत्रो ठुलो छाला गएछ। अनि छाला र अनि भेस्ट पनि नचिने, त्यस्तो कालो त छैन नि त अङ्कल त यार।
गर्दनमा होला।
अहिले मैले कुरो बुझेँ।
छोरीको त्यही गरिदियो।
यहाँ बिचरा छोरीको यस्तो भएको यहाँ आमाले गर्दाखेरि।
म मात्रै बाँकी छु अब।
बाउलाई यो छोरीलाई अब आज
अब भोलि छोरोको पालो।
त्यो कपडा भनेर त्यही अनुसारले उयो उ गरेर
मैले चाहिँ अप्ठ्यारो भयो, यहाँ तिग्रामा टाउको राखिदिनु पर्यो भनेर।
तिग्रामा राखेको अर्कै सिन हुन्थ्यो, यो अर्कै सिन भयो।
अहिले त आउनु न तपाईँ के मूर्ति नगर्नु।
आथा म त के तैँले रौँ सौँ रहेछ क्या अरे, रौँ तानिदिएपछि क्या भन्नु।
के चाहिँ कट्यो त त्यही त नङले त भन्नु नि त अनि।
यही नङले नङै त्यसो लामो त छैन नि त।
लामो नङ चाहिँदैन।
त्यसले त्यही कपडालाई समातेको भरले ताने।
यस्तो बलले त यस्तो गरेको छाला तानिदिन्छु के।
अनि छाला र त्यस्तो विधि कालो छैन त अङ्कल। आमा रगत निस्क्यो, पुस्दिनु पुस्दिनु।
आमा छाला त कमला रहेछ
अहिले त आउनु भनेको त्यही भएर।
औँला नछुनु है, पोल्छ हेर्नु है, औँला नछुनु।
कम पोल्छ त अब त्यो।
बिचरा कान्छीको नाक र मुख यस्तो बनाइदियो मम्मी तैँले।
आमामामै कत्रो ठुलो आएछ।
त्यसले टोक्यो भने त कालोले टोक्दैन, कालोले टोक्दैन।
अहिले कमिलाले टोक्यो तपाईँले त्यो चिथारे भन्दा बढी दुख्थ्यो।
ला हेर्नु त यहाँ हड्डी नै भाँच्यो कमिलाको उद्दाले त।
ओइ बित्ता उदय दाइले कमिलाको हड्डी भाँच्दियो अरे।
कानमा पस्यो भने पनि गाह्रो हुन्छ।
लैजा अब। कहाँको
ल अब यहाँनिर चाहिँ हाम्रो चलिरहेछ टिकटक।
कुरो बुझ्नु पऱ्यो नि त मैले।
तपाईँ यता फर्किनु, फोटो खिच्ने के बाबु, फोटो खिच्ने के यस्तो के यस्तो वनको उयो के जस्तो के अरे त्यो
वनपाले
वनपाले रेन्जर
वनको हुन्छ नि त्यो रेन्जर वनपाले भनेर त अलिक नगर न यार, रेन्जर भन्न
वनपाले
होइन हजुर। हामी पिकनिक अलिकति यसो ड्राई पिकनिक गरेको हजुर, त्यस्तो केही गरेको छैन हजुर।
ड्राइभिङ गरेर के गरे
हामी हात हतियार केही ल्याएको छैन।
पालो छ। ल पोज दिनु, त्यही हो पोज। तपाईँ के आर्मीमा भर्ती हुनुला जस्तो पोज भयो तपाईँको।
तपाईँको फोन आयो।
त्यहाँ होइन,
केटी मान्छेको पोज हो
गर्ने त यसले गर्ने हो,
त्यो
त
यसले गर्ने होला।
केटीले पो गर्ने हो त।
तैँले गर्नु त,
अङ्कल हाल्नु न, अङ्कल हाल्नु,
अङ्कल खोइ अलिकति पोज दिनु।
हो यही ठिक छ।
आउँदैन क्या अङ्कल, त्यो उतै मात्रै हो क्या त्यस्तो गर्ने भनेको।
यसरी अङ्कल हाल्नु न, यसरी अङ्कल हाल्नु न।
यहाँ होइन के, यहाँ होइन त्यस्तो गर्ने,
हो त्यही ठिक छ, यही ठिक छ।
हो अँगालो हाल्नु न,
सुहाउँदैन क्या हामीसँग,
त्यहाँभन्दा कम्मरमा हात लगाउनु न, कम्मरमा।
लाग्दो रहेछ।
तँ चाहिँ कम्मर हात लाएर के आफूलाई चाहिँ गर्न आउँदैन, अर्कालाई चाहिँ भन्छु।
के रहेछ यहाँ?
यहाँ अमेरिकाको जस्तो डिजाइनको चाहिँ एउटा यहाँ कमिलाले घर बनाएर छ है। अनि यसको चाहिँ नि एउटा भिडियो बनाउनु पऱ्यो भनेर मैले यहाँ देखाउँदै ठ्याक्क यो बस्ने, यो चाहिँ नि गार्ड बस्ने रुम भयो, त्यसपछि यो चाहिँ नि बेडरुम भयो, बेडरुम, त्यसपछि यो चाहिँ नि किचन रुम, यो चाहिँ नि हल रुम, अनि यो चाहिँ नि यो पूजा गर्ने, यो चाहिँ के भन्छ
के भन्छ लिभिङ रुम। ल आन्टीको अब फेरि त्यहाँ सुरु भइरहेछ। वा तपाईँको इन्टरभ्यू लिनु पऱ्यो। के छ तपाईँको खबर?
यति मात्रै भइदिए त भइहाल्थ्यो नि त।
कहाँबाट सिक्नुभयो यस्तो डान्स कला?
गर्नु न छिटो ल, एउटा बनिहाल्छ।
मेरो फोटो खिचिदिनु न।
ल जानु।
है यो समय र परिस्थितिले सिकाउँदो रहेछ।
यस्तो डान्स कला कहाँबाट सिक्नुभयो? 2 3। ल गाइज हामी चाहिँ फाइनल्ली कोइलाबार मन्दिर आइसक्यौँ। कोइलाबार मन्दिर चाहिँ यहाँनिर मेरो पछाडि छ। यो मन्दिर चाहिँ कोइलाबार मन्दिर हो। अनि अब चाहिँ यहाँबाट चाहिँ हामी कोइलाबारको चाहिँ तपाईँहरूलाई यसो टुर गराउँछौँ। यहाँनिर चाहिँ यस्तो छ है यो मन्दिर चाहिँ। यहाँ एउटा हनुमानको मन्दिर पनि छ अनि सानसानो मन्दिरहरू छ। कस्तो आनन्द आउँछ कि यहाँनिर चाहिँ, पुरै बबाल छ यहाँनिर। यो अनि बेतको लौरोहरू छ यहाँनिर, बेतको बोट, यो सबै बेतको बोट हो। त्यो सबै बेतको बोट हो। अनि यहाँनिर हनुमान मन्दिर छ अनि यो शिवजीको मन्दिर, अनि उहाँ शिवजीको वाहन छ त्यहाँनिर। सानो झुपडी छ यहाँनिर, चौतारी बनाएको छ, उता पनि चौतारी छ हो। अनि अब यो चाहिँ भयो बाहिरी मन्दिर भयो होइन। यो चाहिँ यहाँनिर चाहिँ यसो आउने यहाँनिर मन्दिर, तर यसको मेन मन्दिर चाहिँ कोइलाबारको मेन मन्दिर चाहिँ उता अगाडिपट्टि छ। ऊ ल अन्टीले टिकटक बनाउने र छिटो जानु पर्यो।
हाम्रो युगको पानी राम्रो भनेर के भन्नु?
ए ल
हाम्रो यसरी अब हाम्रो युगको पानी र
ल एक्सन।
हाम्रो यो पानी राम्रो। ल यस्तै चलिरहेछ यहाँनिर होइन। के गर्ने हामी नाच्ने हो?
ल है, ल नाच है।
ल झनै रमाइलो यस्तै टिकटक चलिरहेछ है गाइज हाम्रो चाहिँ होइन, यस्तै रमाइलो।
के गरे गरे
ल अब मैले के भनिरहेको थिएँ भने यहाँनिर चाहिँ अब मेन मन्दिर जाने बाटो चाहिँ यो हो, यहाँनिर जानुपर्छ यो ठाउँबाट।
कस्तो भयो हेर्न
पहिला चाहिँ यो ठाउँ यस्तो डेन्जर थियो नि, अहिले चाहिँ अलिकति यो बाटो हिँड्ने बाटो पनि बनाएको छ, यहाँनिर ढलान गरेको छ। तर पहिला चाहिँ यो पुरै यस्तो छेकिया थियो कि दुईपट्टिबाट, अनि भित्र जाँदा त अर्कै संसारमा गएको जस्तो फिल हुन्थ्यो कि यहाँनिर। गाइज गङ्गटा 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 यी
एउटा त कसले उ गर्दैछ
गङ्गटा।
यहाँको भगवान्हरू के
भगवान् हो
के गराउला पानीमा किन हाने?
होइन, भगवान् हो
ला खुट्टै रहेन एउटा त।
यो मन्दिरको पनि फेरि छुट्टै कहानी छ, के हो भनिदिनु त आन्टी तपाईँ
म त भन्दिनँ।
यो मन्दिरको के अरे कोइलाभार माई मन्दिर।
भन्नु त। त्यही त कोइलाभार माई मन्दिर।
नडराउनु।
तर यो मन्दिरमा चाहिँ होइन पहिला पनि हामी आएको थियौँ कि,
सानन्द
म त फिल आउँछ होइन।
अनि यहाँनिर हामीलाई थाहा थिएन, फर्स्ट टाइम हामी आएको।
ल
अनि माछा मार्ने माछा टन्नै थियो कि यो खोलामा, माछा मार्ने भनेर चाहिँ अनि हामी यसो माछा माऱ्यौँ, मैले चाहिँ मारिनँ, आन्टीले चाहिँ मार्नुभयो, दुई चारवटा माछा टिप्नुभयो। अनि माछा टिपेको त्यो माछा चाहिँ फेरि चार पाँचवटा माछा टिपेको थियौँ हामीले, अलि अलि ठुलै ठुलै थियो। अनि त्यसपछि टिपेर मारेर अनि त्यसपछि मन्दिर गयौँ। अनि यहीँ मन्दिर छ क्या, अहिले देखाउँछु म त्यो मन्दिर। अनि त्यहाँको पुजारीले त यहाँको माछा मार्नु हुँदैन, यहाँको माछा माऱ्यो भने त ए के के रोग निकालिदिन्छ भनेर भन्यो, छेरपट्टि लाग्ने के के हुन्छ, हामीले त्यति वास्ता गरेको थिएन।
टोक्छ।
पछि त अनि आन्टीलाई फेरि त्यस्तै भयो, छेरपट्टि लाग्ने, जति दबाई खाए पनि ठिक नहुने।
केही हुँदैन,
अनि फेरि यहाँ यो मन्दिरमा आएर अनि फेरि माफी मागेर भगवान्सँग अनि बल्ल निको भयो। त्यो चाहिँ साँचो हुँदो रहेछ। त्यही भएर चाहिँ अनि हामीले यहाँनिर चाहिँ जे देख्यो भने अब त्यस्तो मार्ने गरेका छैनौँ। अनि तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने यस्तो यो गङ्गटाहरू यस्तो थुप्रै देखिन्छ कि यहाँनिर माछा गङ्गटाहरू, म यस्तो हेर्दाखेरि ओहो होइन मारौँ मारौँ जस्तो लाग्छ, तर त्यस्तो चाहिँ गर्नुहुन्न रहेछ यो मन्दिरमा चाहिँ। हामीलाई पर्या भएर हामीले थाहा पाएको।
यसरी त अहिलेसम्म देख्नै पाएको थिएन हो।
अब योबाट चाहिँ यहाँबाट गएपछि चाहिँ मन्दिर यहाँनिर छ।
बासी भात खा छैन बासी भात।
यी यहाँनिर बाँदरहरू पनि टन्नै आउँछ, तर बाँदर चाहिँ छैन रहेछ अहिले। मेन मन्दिर चाहिँ यो हो, कोइलाभार मन्दिर। अघिको नि मन्दिर त मन्दिरै हो, तर अघिको मन्दिर चाहिँ त्यो बाहिरी मन्दिर भयो भने मेन मन्दिर चाहिँ यहाँनिर मेरो पछाडि छ यो बाहिरी मन्दिर। मेन मन्दिर चाहिँ यो हो। यहाँनिर हामी 5-6 चोटि आइसक्यौँ यो मन्दिरमा। त्यहाँ लेखाएको छ कोइलाभार मन्दिर भनेर, यस्तो छ। बाघहरू पनि आउँछ अरे यहाँनिर भनेर चाहिँ सुनेको छ, तर हामीले चाहिँ देखेको छैनौँ बाघहरू आउँछ अरे यो मन्दिरमा। अनि यो यहाँ चाहिँ शीतल छ क्या, पानी पनि छ, अनि रमाइलो पनि भइरहेछ। खुट्टा भिजाएको, गर्मीले यस्तो भएको थियो नि। के गर्नु लाग्यो त्यहाँनिर?
एउटा हातै जुधेर खाइदिए यसको।
गङ्गटा
कसले टुना
गङ्गटा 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 जुधे होला, लड्कीको लागि जुधेको होला।
होला होला। यो सबै बेतको होइन त?
बेद हो पुरै।
बेद होइन, बेद त उ त्यो
यो होइन
त्यो अहिले के नाम भन्ने कोरी के अरे?
केउली भने यो बेद भने यो।
यही हो। यो
ए त्यो डन्डी चाहिँ बेत भयो, पत्ता चाहिँ केउली हो, पत्ता जस्तो लामो लामो।
यो चाहिँ स्याउली, उ त्यो के अरे स्याउली यो,
यो चाहिँ केउली।
ए अँ
अनि बेद चाहिँ उ त्यो हो, धेरै कालो कालो चाहिँ बेद हो।
त्यो ठुलो हो। त्यसो पहिला चाहिँ हामी यो बाटोबाट जान्थ्यौँ कि, यो हुन्थ्यो कि बाटो चाहिँ, अहिले चाहिँ ढलान गरेर यस्तो बनाएको छ यहाँ।
गौतम दाई गड अफ फरेस्ट।
के गर्नु लाग्यो फेरि तपाईँ?
घर बनाउनुला
यहाँ हामी सानो सानो बेलामा यस्तो खोलाको उसमा गएर यस्तो कति अग्लो अग्लो बनाउँथ्यौँ।
अँ अँ
ओइ
नबिगार्छु न। उही
अनि बालुवाको घर बनाएर कहिले हुन्छ भन्थ्यो नि मान्छेले, छालाएर झ्याप्प बढाए उ गरेर लान्थ्यो नि।
बालुवाको महल बन्दैन भन्ने सुनेको नि।
अनि
र त्यहाँ के
यसो छाल यस्तो छालाएर भत्काएन,
यो ब्रेसलेट निकाल्छु त मेरो।
अब एकदम ल
यस्तो छालाएर भत्काएन
भत्कायो त।
लिसो लिसो यो लगाइछ हजुर,
बालुवाको घर।
छालै आउनुपर्छ र घोडाले पनि भट्किन्छ नि।
यहाँनिर लिसो।
हान्नु त ल, फोटो हान्नु त,
फोटो हाने के म पट्टि पो आयो त यो त।
हान्नु हान्नु ल।
यतापट्टि थियो त मैले
हाम्रो चाहिँ फोटो सेसन चलिरहेको छ।
फोटो हाने कि भिडियो? ल ल तपाईँ त पछाडि ल है।
ल ल अलि नजिक आउनु।
के हो डान्स हो, जता पनि टिकटकै टिकटक छ आज त। के हो कस्तो चिसो हावा चलेको यार।
झन्
जाउँ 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 उता जाउँ, कता जाने हो? कता मन्दिर पस्ने होइन?
उता मन्दिर जाने। ए त्यहाँ गएपछि होस्, अब नजाने
नजाने?
नजाने, मान्छेहरू छन् सबै यो के गरेको तिनीहरूले यत्रो ऊहरू लगाए
ल ल त्यो खै के के त्यहाँनिर उ गरिरहेछ क्या, नापिरहेछ, के के गरे पुरै नापिरहेछ त्यहाँनिर।
नाप्या न जाम।
ल जाउँ जाउँ जाउँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ।
यहाँ त मान्छे तान्ने अजिगर छ, अजिगर अजिगर।
ऊ हावाहुरी आउनु लाग्यो छिटो।
ए त्यही भएर चिसो भइरहेको थियो। हावाहुरी आउनु थाल्यो यार।
4-3 भइसक्यो अनि
अँ ऊ ला नभन्दै हावाहुरी आउँछ क्या हो?
हाम्रो घर त बिजोग
खै के के खाने भनिरहेको अब के जाने भन्ने। जुलेबी सुलेबी छ भने चाहिँ ब्लाङब्लुङ खाएर गइहाल्नु पऱ्यो।
होइन के अस्ति नै 3 बजे आएको देखि अघिसम्म हावा आएन भनेर मर्न लाग्यो सबजना। अहिले यति रुखको पत्ताहरू भिजाएको चराले तोर तोर। ल ल हो के हावाहुरीको मौसममा बस्नुहुन्न के?
आउनु आउनु अब। यिनीहरू चाहिँ फेरि यहाँ पानी देख्न पाएको छैन, बस्या बसै छ अघिदेखि, आइज भन्दा पनि बोलाएको छैन। ओइ
त्यस्तै हो भिनाजु, त्यसको खुट्टा पहिला जस्तो हुँदैन क्या।
कान्छी आऊ आऊ, आउँदिनँ भन्छ यार। गाइज एउटा चाहिँ के कुरा भनेदेखि मलाई अलिकति अचम्म लाग्यो, यहाँनिर इन्डियन गाडी छ त्यहाँनिर। अनि त्यो गाडी कसको भन्दाखेरि चाहिँ त्यो गाडी चाहिँ इन्जिनियरको अरे उहाँले भनिरहनु भएको छ।
त्यहाँ नापिरहेको छ, हेरिरहेको छ दुर्बिनबाट पुरै चाहिँ ल्याखाले।
अनि अब इन्जिनियरले चाहिँ कसरी चाहिँ इन्डियन गाडी युज गरिरहेछ भन्ने कुरा हो क्या।
ऊ खान लाग्यो, के खान लाग्यो त्यहाँ जानु त।
खायो त्यहाँ।
ला स्न्याक्स खायो क्या हाम्रो।
ऊ त्यहाँ छ एउटा, ऊ त्यहाँ छ, ऊ बोका पाठा।
बेच्नु त दुई जोडी एक जोडी
ऊ यो खसी बेच्छु यो।
ठुलो होइन सानो?
ठुलो होइन कि सानो सानो चाहिएको हो।
सानो त बेच्दैन त।
यो के जातको बाख्रा हो दिदी यो?
लोकल।
यो के अरे बयर जातिबाट क्रस भएर निक्लेकोहरू हो।
यो के हो त नि? यो बोका हो, यो बोका हो,
ए
यो सबै यो बयर जातिबाट।
यो घाँटीमा रातो भएको भएर
यो पाठी रहेछ। उयो रह नि त हो, यता यत्रो चाहियो, यत्रो यत्रो भयो नि हुन्छ।
80%,
80% बयर।
80% होइन कति 20%, 20%मा आएर बसेकोहरू
20%।
ए
सबै पाठी रहेछ, धेरै त पाठी नै
बयर।
बा यसको मुख त कस्तो डेन्जर हो।
रहेछ। अनि गाउँतिर पाइँदैन दिदी यतातिर बेच्ने?
पाइन्छ पाइन्छ, खोज्नुपर्छ पाइन्छ।
यतै गाउँमा? कता गाउँ छ यतातिर?
पाइन्छ।
यही गाउँ कि अन्त कतै पनि गाउँ छ?
यही गाउँतिर टन्नै छ नि बाख्रा, तलतिर माथितिर पाउँछ पाउँछ पाउँछ, जति पनि पाउँछ।
यतैतिरै दुइटा चाहिएको के? कसरी दिन्छन् होला यहाँ? किलोले बेच्छन् कि हच्चा बेच्छन्?
अब हचुवाई पनि बेचिन्छ तपाईँको, जोखेर पनि बेचिन्छ। सानो चाहिँ जोखिँदैन है।
जोखेको भने जोखेर कति रुपियाँ किलो बेचिन्छ?
अब पोहोर त हामीले 700 किलोसम्म पनि बेच्यो। फेरि अब यो बहिनी ज्वाइँको हो, अब उनीहरूको माल अब बेच्छ कि बेच्दैन मलाई थाहा भएन।
ए
तपाईँहरूको माल चाहिँ कुन हो?
हाम्रो त अगाडि भित्र भित्र ढुक्छ, अब बाघले तान्छ त्यहाँ।
उतापट्टि हेर्नु न त गएर।
आउँछ बाघ आउँछ
अब टन्नै आउँछ यहाँ त बाघ त।
के साँच्चीकै?
साँच्ची त यत्रो यत्रो आउँछ।
ल मैले त अघि भन्न त भनिरहेको थिएँ यहाँ बाघ छ।
यो बाघ छ रे त यहाँ।
अँ बाघ छ भनेर त भनिरहेको थिएँ मैले।